Hello guys, welcome to my vlog. आज चाहिँ हामी प्युठानमा आएको, हामी चाहिँ एक महिनाको कार्यक्रममा हैन, कार्यक्रमको लागि। अनि यो चाहिँ डे 2 हो। हामी चाहिँ अफिस चाहिँ कहाँ छ अनि त्यसपछि चाहिँ ठाउँहरू के कस्तो छ भनेर चाहिँ घुम्न जान लागेको। अनि साथी चाहिँ फोटो खिच्दिनु भनिरहेछ। एन्ड हामी चाहिँ के अरे के भन्छ, ठाउँ के कसो छ, अफिस कहाँ छ, कति टाइम लाग्छ भनेर हैन हामी चाहिँ घुम्न आएको। अनि फोटो पनि खिच्दैछौँ। यस्तो राम्रो ठाउँ छ गाइज यतातिर है।
अनि यो चाहिँ हाम्रो डे 2 हो। आज चाहिँ हामी फाइनल्ली अफिसियल्ली अफिस जाँदैछौँ होइन। अनि अफिस चाहिँ हेल्थ अफिस चाहिँ यही हो होइन। अफिसमा पनि जान्छौँ। कस्तो हामीलाई चाहिँ केही थाहा छैन गाइज। अब सरहरूलाई चाहिँ भेट्छौँ अनि के के हुन्छ गर्छौँ। यो चाहिँ हेल्थ अफिसको गेट अफिस चाहिँ यही हो। हामी भित्र जान्छौँ। राम्रो रहेछ, कस्तो ठुलो ठाउँ पनि एकदमै राम्रो होइन। अनि यो चाहिँ माछा पालेको छ यहाँ। अनि चाहिँ यस्तो छ अफिस।
साथी माछा पानीमै बस्छ, के कुरा गरेको साथी? उसलाई चिसो हो भने माछाको पनि माया लाग्न थाल्यो है अब चाहिँ।
हेलो गाइज, आज चाहिँ हामी यहाँ हैन के अरे इन्स्टिट्युसनल भिजिटको लागि चाहिँ यो चाहिँ सेकेन्ड विकमा चाहिँ हामी यहाँ आएको छौँ। अनि यहाँ आएर चाहिँ ठाउँ चाहिँ कस्तो राम्रो छ हेर्नु न, एकदमै ठाउँ पनि राम्रो अनि मान्छेहरू पनि राम्रो हुनुहुँदो रहेछ। अनि माथि कति माथि है, यो चाहिँ खलङ्गा हो गाइज, प्युठानको सदरमुकाम। अनि त्यसपछि चाहिँ हामी यहाँ आयौँ, सरहरूसँग बसेर कुरा गरेर हामी फर्किन्छौँ। अनि यो चाहिँ
रोड पनि अन्धकार छ, जङ्गल पनि अन्धकार छ। My God. So वाक्क लाग्ने ठाउँ है। यो त कहाँ हो यस्तो जङ्गल त पुरा धुलै धुलो बाटो है।
चाहिँ हामी बल्ल पुगिसक्यौँ है। यहाँतिर चाहिँ के अरे उदाउन अस्ताउन लागेको घामले गर्दाखेरि चाहिँ कस्तो राम्रो भ्यू आइरहेछ। अनि साथी चाहिँ यहाँ हिँडिरहेछ,
साथीहरू आइसके।
साथीहरू चाहिँ पछाडि आइरहेछन् होइन। त्यसपछि यस्तो छ बाटो, यस्तो छ भ्यू चाहिँ है। साथीहरू चाहिँ आइरहेछन् पछाडि होइन, हामी चाहिँ अगाडि अगाडि हिँडिरहेछौँ है। अनि त्यसपछि चाहिँ यहाँको चाहिँ रमाइलो लाग्यो। गाडी चाहिँ कस्तो नपाएको यार, दिमाग खराब हुने गरेर गाडी पाइएन होइन। त्यही भएर चाहिँ हामी यसरी हिँड्दै हिँड्दै आइरहेछौँ।
म मात्रै बोल्नु हुँदैन, म के अरे मैले खिचेको त देख्नु पनि पऱ्यो नि होइन गाइस। त्यही भएर अब मेरो च्यानलमा आउँछ, लाइक गर्ने,
अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गर्ने। के अति भन साथी, यता हेर, हेर्दै हेर्दैन यार, एकदम धेरै लजालु खालको छ। के मेरो केही भन्नु छ लास्टमा मेरो च्यानलको बारेमा?
लजालु छ। मलाई चाहिँ कुसुमको च्यानलमा सकेसम्म धेरै लाइक कमेन्ट सेयर गरिदेऊ। अनि त्यसपछि उसलाई चाहिँ नम्बर 1 युट्युबर अफ नेपाल बनाउनु पर्यो।
वा thanks.
ओइ लेडिज
साथीहरू पछाडि आइरहेको छ। अनि त्यसपछि चाहिँ कस्तो धेरै हिँड्नु परेको मलाई त,
हामीलाई चाहिँ गाह्रो भइसक्यो धेरै हिँड्नु पऱ्यो।
खुट्टा दुखेर यस्तो भएको छ नि। म त यस्तरी सुत्छु होला हिजो, त्यही यस्तो निन्द्रा लाग्छ होला होइन।
हामी चाहिँ सबसे अगाडि हिँडिरहेको छौँ।
आज के अरे हिजो राति चाहिँ ढिला सुतियो। कति बजी सुतेको?
हामी 1 बजे सुतेको,
1 बजे। बिहान कति बजे उठ्यो?
9 सबभन्दा ढिलो हामी नै खाना खान गएको।
म त 7 बजे उठाएँ, तर ऊ चाहिँ 9 बजे उठ्यो।
ए जो चाहिँ है 9, 9:30, 9:45सम्म जो बेडमै थियो।
म त जहिले 4 बजे उठ्छु है आजकल। साथीहरू, म चाहिँ आजकल मेरो डेली रुटिन सुनाउँछु होइन। आजकल म रियल कुरा गर्छु, फेरि म त्यस्तो बनावटी कुरा चाहिँ गर्दै गर्दैन होइन। म चाहिँ आजकल जहिले 4 बजे उठ्ने है, जहिले सुत्ने बेलामा फेरि 1 बजे, 4 घन्टा मात्रै सुत्छु होइन आजकल जहिले क्या। निन्द्रा पनि लाग्दैन है। अनि मोबाइल फेरि म आजकल छुँदै छुँदिनँ, किनभने मोबाइल धेरै चलाउनु हुन्न भनेर चाहिँ भर्खरै ज्ञान भएको। छि गाडी आयो भन्ने त होइन है। यहाँ चाहिँ आमा त्यहाँ जाने होइन कि यताबाट आउनु।
प्लिज केही भिडियो देऊ न, कस्तो होल फिल्ड कस्तो भइरहेछ आज भर्खरै।
उही कताबाट हो?
सो स्याड है। त्यहाँ पुल त नि हजुर, अफिसको पुल कता हो? अफिस त त्यहीँ हो त साथीहरू।
ए देऊ न, म एउटा यसो भिडियो बनाउनु पर्छ।
यहाँ साथी भिडियो बनाउने रे है। अब ल, अब आजको भ्लग चाहिँ यति नै हुन्छ होला सायद है। अब हामी तल पनि पुगिसक्यौँ।
यो फोटो कस्तो राम्रो रहेछ क्या सनसेटमा रहेछ।
उही पुल त ऊ त्यहीँ हो कि तल?
खै कता?
ऊ यहाँ तल हिँड त। वा, हामी त तल पुग्यौँ। गाडीमा आएको बाटो होइन है यो।
पागल सोच है सबले कति भ्लग बनाउनु।
के बाउ, thank you. ल आज यति नै छ बाई।
देऊ न, म एउटा भिडियो बनाउँछु कि।
अब लास्ट यो भ्यू हेर्नु होला है। अब कोही आएकै छैन अहिलेसम्म।
खिच्न चाहिँ आउँदैन।
खिच्नु नआए पनि हामी यस्तो खिच्छौँ त साथी।
देखेको जस्तो।
अब चाहिँ हामी के अरे कहाँ जानु लागेको रे?
हामी स्वर्गद्वारीको गुफा जाने बाटो।
स्वर्गद्वारी गुफा जाने बाटो रे। यहाँको भ्यू चाहिँ यस्तो छ। कति टाढा हो रे उही?
1 किलोमिटर टाढा रे, अनि पुग्नै आँट्यो होला।
ओके, अब चाहिँ हामी जान्छौँ। भ्यू चाहिँ यस्तो छ। साथीहरू चाहिँ गइरहेछन् अगाडि। गाह्रो भएर आज भ्लग बनाउने मुड पनि भएन खासै। खोइ लौ त ब्याग बोक साथी एकछिन।
त्यो अस्ति आउँछु भनेर गुफा किन्न जानुभएको थियो, म यहाँ हेरिरहेको छु है, निस्किरहेको थियो।
एका पछाडि नै छ साथीहरू। साथीहरू त एक्लै एक्लै हिँडिरहेको छ है। यस्तो भ्यू चाहिँ म त कति छिटो अगाडि गएको सोचिरहेको। सबसे गाह्रो चाहिँ रेशमालाई भयो है, खाना नखाएर।
अनि पिरियड भएको बेला कसरी आउने यत्रो?
ए हिजो खाना खाएको थिएँ होइन। के छ साथी?
ठिक छ। अझ मान्छेहरू कति बोकेर आउने रहेछ है,
यस्तो छ
ब्ल्याङ्केटहरूदेखि लिएर खानेकुरादेखि लिएर सबै किनकान मात्र छ त्यस्तो त।
ल के भयो साथीलाई त?
त्यही भएर यहाँनिर
के गरेको?
एचआइभीवाला
को गर्न?
त्यो टिका छ।
पछाडि पछाडि आउँदैछ।
ओइ म त पिरियड भए जस्तो छ, यस्तो पेट दुखिरहेको छ।
ल
च्यातिरहेको छु।
अब कति टाइम लाग्छ यहाँदेखि?
अब एकैछिन।
ए ओके, अब चाहिँ एकैछिन लाग्छ अरे।
अघिको मान्छेले 1 किलोमिटर टाढो छ भन्छ, पता नहीं वो 2.5 किलोमीटर, 2.5 किलोमीटर भनेर कितना है?
I don't know यार।
अघि न त्यो पानी छ त, त्यो चाहिँ ल्याउनु पर्ने क्या बोतल, न पानी मात्र भयो।
साथीहरू, दामी दामी भ्यू है। स्वर्गद्वारी नि आइयो फाइनल्ली। Feeling so happy. के भयो साथी?
खिच्न त आफ्नो पनि खिच्न।
हजुर, ए
कहिले म खिच्छु,
स्वर्गद्वारी नि आइयो होइन, आइरहेछ।
आइरहेछ।
ए अनि के अरे खुसी लाग्यो। तर अघि उकालो आउँदाखेरि चाहिँ अहिले म जाने बेलामा भ्लगमा देखाउँछु ल कस्तो उकालो छ भनेर। अनि
अब ओह्रालो झरेर खिचेर जान्छ।
अहिले अब चाहिँ ओह्रालो झरेर जान्छु। अनि चाहिँ यस्तो छ भ्यू यहाँको चाहिँ।
अहिले चाहिँ हामी मेनली गुफा, स्वर्ग जाने गुफा।
गुफाको बारेमा केही भनिदिनु न दुई चार शब्द।
दुई चार शब्द त थाहा भएन, म पनि नयाँ हो साथी।
ए हजुर,
गुफा छ यहाँको मेन ठाउँ। हाम्रो चाहिँ यहाँनिर म्याप गरेर देखाएको छ।
ए ओके,
त्यसपछि यस्तो छ म्याप चाहिँ। यहाँ मुख्य मन्दिर, प्रसाद ग्रहण गर्ने, हवन कुण्ड, गुफा, गौशाला भनेर छ।
ए ओके। यहाँ चाहिँ
कता हो गुफा पनि थाहा छैन।
यतै बाटो होला, मान्छेहरू आइराख्नु भएको छ।
ऊ त्यो गुफा है
किधर?
कता हो?
गुफा इधर है।
किधर से जाने?
यहाँ चाहिँ के छ यता?
इधर ये आ रही है।
इधर क्या है?
वो क्या है?
वो वहाँ हेलीकॉप्टर हेलीकॉप्टर का अड्डा।
अच्छा
ये किनारे से ये आ रही है,
ओ नाइस,
हाँ,
इसी किनारे के जाओ आगे थोड़ी दूर।
अच्छा ठीक है, thank you.
गुफा इधर है, हेलीकॉप्टर का उधर है।
Just in case if nobody can come with on foot to Swargadwari, यहाँ चाहिँ हेलिकप्टरको फेसिलिटी पनि छ। उता हेलिप्याड छ, त्यहीँनिर हेलिकप्टर ल्यान्ड हुन्छ।
Wow,
So अहिले चाहिँ हामी गुफा जान लागेको।
okay, wow, so nice यार। हजुर, वाउ
गुफामा के छ भनेर पनि हामीलाई पनि खासै थाहा छैन।
साथीहरू, ए ओके, गाह्रो भइरहेछ साथी, के हिरोइन हिरोइन बनेर आइरहेछ त। आइज न हौ साथी, कति फोटो खिचेको
तिमीले चाहिँ कति ब्लग बनाएको साथी?
ब्लगर केटी म हौ क्या। एउटा पनि हाम्रो फोटो आएन आज। सो सेड लाइफ भएछ साथीको।
सेड लाइफ।
उहाँ साथीलाई चाहिँ भ्यू मन पर्यो अरे, भ्यू चाहिँ यस्तो छ है। वाउ नाइस भ्यू है।
त्यसो केटा खुसी भइरहेको भन्छ होइन, त्यसो त्यस्तै आफू मिलाएर भन जे
हामीले अहिले।
आज चाहिँ हाम्रो यो स्कुल दसैँको हेरिरहेको छ नि। आज चाहिँ हाम्रो यहाँ कार्यक्रम भइरहेको छ। हाम्रो साथीहरू चाहिँ यहाँ पढाउँदै हुनुहुन्छ। हामी सबै साथीहरू चाहिँ पढाइराख्नु भएको छ। यो चाहिँ हाम्रो 10 क्लास हो। यहाँ चाहिँ हाम्रो साथीहरू पढाइराख्नु भएको छ, हेरौँ है त।
मेन भ्याक्सिन चाहिँ बालबालिकाहरूलाई दिन्छ होइन। अनि त्यसपछि दादुरा चाहिँ यो बच्चालाई धेरै लाग्ने हुन्छ होइन।
यो चाहिँ कक्षा 7 मा चाहिँ हाम्रो साथी पढाइ।
नमस्ते, म चाहिँ सुन्तली, म चाहिँ लमीको काम गर्छु, केटा र केटी मिलाउँछु। नमस्ते, म चाहिँ बिर्के, यस पात्रमा अर्ली म्यारेज गर्ने केटा।
नमस्ते, म चाहिँ चमेली, म चाहिँ पोजिटिभ क्यारेक्टर।
नमस्ते, म चाहिँ फुलमाया, म पनि पोजिटिभ क्यारेक्टर, म चाहिँ चमेलीको आमा।
नमस्ते, म चाहिँ छोरी बढी भएर बिहा गराउने आला आमा है।
सीता है मेरो। नमस्ते, म चाहिँ उजेली हो। मेरो चाहिँ छिटै बिहे हुनेवाला छ। मेरो चाहिँ नाम सीता है। म चाहिँ मेरो छोराको बिहे गरिदिन आँटेको है।
नमस्ते, म चाहिँ डाक्टर खुसी।
के भयो?
नआत्तिनुहोस् है त तपाईँ। सिस्टर, इमर्जेन्सी केस है, भाइ बहिनीले गर्नु ल। बिर्खीभित्र आउनुहोस् त। तपाईँको श्रीमती चाहिँ अहिले बाल विवाह, तपाईँहरूको बाल विवाह भएकोबाट तपाईँको श्रीमती अहिले डेन्जर केसमा हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ अहिले कलिलो उमेरमा बिहे गर्नुभएको र उहाँलाई चाहिँ धेरै खतराहरू बढिरहेको छ। अब चाहिँ हामीले उहाँको तपाईँको चाहिँ बच्चाको एबोर्सन गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यसमा अनुमति दिनुहुन्छ र साइन गरिदिनुहुन्छ त्यसमा?
हुन्छ डाक्टर साहब, जे भए पनि मेरो श्रीमतीलाई चाहिँ बचाउनु होला।
तपाईँ यता सुत्नुहोस् त। बेसीभित्र आउनुहोस् त। उहाँको तपाईँको चाहिँ बच्चाको एबोर्सन भइसकेको छ, तपाईँले बाल विवाह गर्नुभएको भएर चाहिँ हामीले त्यो बच्चा चाहिँ बचाउन सकेनौँ। अनि आमाको चाहिँ अहिले अवस्था डेन्जरभन्दा चाहिँ बाहिर छ, उहाँले चाहिँ एकदम धेरै ख्याल गर्नु होला। त्यो उहाँको आमालाई पनि बोलाउनुहोस् न।
हुन्छ, उहाँको आमालाई मैले फोन गरेको छु, आउँदै हुनुहुन्छ।
यो चाहिँ हाम्रो स्कुलको स्कुल हेल्थ प्रोग्राम अन्तर्गत चाहिँ बाल विवाहमा चाहिँ हामी कार्यक्रम गरिराखेको। अनि अहिले यहाँ चाहिँ डक्टरजीले चाहिँ बाल विवाह गर्दाखेरि के के असर हुन्छ, अनि त्यसपछि बाल विवाह चाहिँ गर्नुहुन्न, यसको अन्त्य गर्नुपर्छ भनेर चाहिँ त्यहाँको बिरामीको आफन्तहरूलाई चाहिँ सम्झाइराख्नु भएको छ। अनि यो कार्यक्रम चाहिँ त्यसरी नै जे होस् एक ड्रामा देखाएर चाहिँ हामीले के के असर गर्छ भनेर चाहिँ हामीले एउटा ड्रामाको थ्रु चाहिँ देखाएको थियौँ। एकदमै फ्रुटफुल भयो होइन। अनि सरहरूले पनि राम्रो, म्यामहरूले सरले राम्रो रेस्पोन्स दिनुभएको थियो। अनि त्यसैले चाहिँ बालविवाहको अन्त्य गर्नुपर्छ। त्यहाँतिर चाहिँ त्यस्तो धेरै बालविवाह त छैन, तर पनि स्टिल छ नि त धेरै ठाउँमा, त्यहाँ पनि छ, तर त्यही जुम्रीमै चाहिँ थिएन भनेर चाहिँ त्यहाँ बुझेको थियौँ। त्यही नै हामीले एउटा चाहिँ सानो कार्यक्रम राखेर चाहिँ हामीले बालविवाह सम्बन्धी चाहिँ अवेरनेसहरू फैलाउने काम गऱ्यौँ जस्तो लाग्छ। सो यसरी नै हाम्रो कार्यक्रम चाहिँ अगाडि बढिरहेछ। अब चाहिँ हाम्रो सकिने सकिने बेला भयो आजको ड्रामा होइन।
बाटो। अनि साथी केटा खोजिदिनु पऱ्यो होइन, टाढी भिलेजको केटा खोजिदिनु पऱ्यो होइन त एउटा। यस्तो घर पनि रहेछ। मेरो साथीको घर पनि यतैतिर हो। कहाँ हो, I don't know. उहाँहरू चाहिँ के काम गर्दै हुनुहुन्छ? कस्तो अँध्यारो भइसक्यो है। यताबाट यता फर्केर जानु मिल्छ होला नि तलतिर, होइन? मिल्छ, उता मन्दिर छ यता। Wow, so nice. मेरो साथीको फ्रेस हुनको लागि चाहिँ बाटो बाटो देखेको हेर न पहाडहरूको। है, पहाड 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 पहाड, कस्तो दामी भ्यू। चाहिँ होइन, स्वास्थ्य हेल्थ अफिस भनेको के हो? स्वास्थ्य कार्यालय। स्वास्थ्य कार्यालयबाट चाहिँ भर्खर आएको, ट्रेनिङ थियो आज होइन। अनि
हामी चाहिँ यो खडेरीमा आएको छौँ घुम्नलाई। ल्यापटप बोकेर दाजु चाहिँ रिपोर्ट बनाउन आएको छ। बाटो यस्तो छ, यता साथी आउँदैछ। Oh my God. गरेर अब चाहिँ खोलामा जान लागेको। आज हामी खोला खोला हो। यहाँ गएर पौडी खेल्न मन लागेर सानो छ। आएको साथी कुवा देख्यो उसले, कुवा रे के हो त्यो? साथीहरूलाई पौडी खेल्नु मन लाग्यो अरे खोलामा आएर। वा, पौडी खेल्ने साथीलाई के हो रे? अब चाहिँ फाइनली हामी खोलामा पुग्न लाग्यौँ। वा, पाइप चाहिँ हेर्ने। ल्यापटप पनि खोलामा आयो हाम्रो। कोही बाढी आयो भने त एक्कासी के हुन्छ होला? ओ my God. बालु बालु है, चाहिँ वृक्ष। अब चाहिँ पुग्न लाग्यो। धेरै धेरै वर्षपछि है खोलामा आएको। Feeling happy happy. My God. ल अब चाहिँ फाइनली खोलामा पुग्यौँ। ए अब पानी खेल्ने दिनभरि काम छैन।
त बगौला। ओइ नजाऊ न त्यस्तो। बगौला यहाँ अलि पाराले फाल।